यो पाठशालामा आएर जिउने र मर्ने कला सिक्छौँ भनेदेखि यदि हामी त्यो स्कुलमा गएर, त्यो पाठशालामा गएर जिउने मात्रै हामीले एउटा कला सिकेका हुन्छौँ। श्रीमद् भागवत भनेको एउटा गङ्गाको धारा हो, जहाँ ज्ञान पनि, जहाँ भक्ति पनि र जहाँ वैराग्य र प्रेमको धाराहरू बगिरहन्छ। यो कथा गङ्गा हो। गङ्गामा स्नान गर्दाखेरि पाप धोइन्छ भन्ने हाम्रो संस्कृति, हाम्रो संस्कार छ। शास्त्रमा उल्लेख आउँछ, दृष्ट्वा तु जन्म शतम पापम। गङ्गाजीमा गएर स्नान गर्नुभन्दा पनि पहिला यदि हामी गङ्गाजीको छेउमा गएर गङ्गा मैयालाई दृष्ट्वा भनेको हामीले हेऱ्यौँ भने मात्रै पनि, दर्शन गर्यौँ भने मात्रै पनि, केवल दर्शन गर्नु मात्रैले पनि हामीले शतम पापम भनेको 100 जन्मको पापहरू काटिएर नासिएर जान्छ। गङ्गाजीको दर्शन गर्नु मात्रै। स्नाता जन्म शतम दोयम, गङ्गाजीलाई दर्शन गर्नु 100 जन्मको पाप मिटाउनु हो भनेदेखि गङ्गाजीमा गएर स्नान गर्दाखेरि 200 जन्मको पाप काटिन्छ। अनि यति मात्रै नभएर शास्त्रमा भनिन्छ पित्वा पिता जन्म सहस्राण। गङ्गामा डुब्की लगाउँदै यदि गङ्गा जल हामीले पान गर्यौँ भनेदेखि हजारौं हजार जन्मको पापहरू नासिन्छ। हन्ति गङ्गा कलौ युगे। कलयुगमा यदि पाप मिटाउनु छ भनेदेखि गङ्गाजीमा गएर डुब्की लगाउनै पर्छ। दुई किसिमको गङ्गाहरू। राधे राधे। आवाज आएन? राधे राधे। अब कुरा गर्नुभयो भने, हल्ला गर्नुभयो भने म औला देखाउँछु। म कुर्सीमा बस्नुहुने, तपाईँ कुरा नगर्नुहोस् है। म कुर्सीमा बसेर यहाँ कसैलाई पनि यहाँ नानी बाबुहरूसँग यहाँ कुरा गर्ने, फल प्रसाद दिने नगर्ने। तल बस्नुहोस्, तल बस्नुहोस्, सबै तल बसेर कथा सुन्नुहोस्। किनभनेदेखि म एकदम कडक छु। अहिले 4 दिन भयो, 3 दिन भयो म रिसाएको छैन। आज म रिसाउँछु रिसाउँछु यस्तो भइरहेछ, किनभनेदेखि पहिल्यैदेखि गडबड भइरहेछ यहाँ। ध्यानले सुन्नु होला। राधे राधे। म रिसायो भने के हुन्छ फेरि थाहा छ? केही पनि हुँदैन। नानीहरू हल्ला नगर्नु, अहिले चक्लेट पाइन्छ। कथा एउटा गङ्गा हो। गङ्गामा स्नान गरेर पनि हामीले आहार र व्यवहारमा हाम्रो बदलाव आउँदैन। कतिपय व्यक्तिहरू हरिद्वारमा गएर गङ्गा स्नान गरेर आएर पनि हाम्रो, तर पनि हाम्रो छुटेको हुँदैन। यो कथा एउटा यस्तो गङ्गा हो जो गङ्गामा स्नान गरेपछि भूप भागीरथजीले प्रकट गर्नुभएको यो गङ्गा धरतीमा गङ्गोत्री गौमुखबाट हुँदै हुँदै गङ्गा सागरमा गएर गङ्गाजी मिल्नुहुन्छ भनेदेखि कथा पनि एउटा गङ्गा हो। यो कस्तो गङ्गा हो भन्दाखेरि एउटा कुरा मलाई याद आयो। किनभनेदेखि कथा सुनेर हामीलाई ज्ञान पाउँछौँ, हामी निष्कामी हुन्छौँ। कामना लिएर कथा सुन्नु, कामना लिएर मन्दिरमा जानु। अघि महाराजजीले भन्दै हुनुहुन्थ्यो, मन्दिरमा गएर फुल पनि चढायो भनेदेखि, प्रसाद पनि चढायो भनेदेखि, फल पनि चढायो भनेदेखि केही न केही कामना आउँछ। स्वार्थी छौँ हामी। भक्ति र भजन गर्दाखेरि पनि हामी अनि स्वार्थ हामीमा, स्वार्थको गन्दगी, स्वार्थको बदबू, हैन, नराम्रो बासना आइरहेको हुन्छ। तर कथा गङ्गा सुन्दाखेरि के हुन्छ भन्दाखेरि मलाई आदि शङ्कराचार्यजीको एउटा कुरा याद आयो। 32 वर्षको नौजवान आदि शङ्कराचार्यजी बद्रीनाथ धाम दर्शन गरेर फर्किनु हुँदा अनि 32 वर्ष दुनियाँमा जति पनि निष्कामी कामना लिएर होइन, निष्काम भएर आए पनि तर गङ्गाजीको छेउमा पुग्दाखेरि चाहिँ सकाम हुनुहुँदो रहेछ। ठुला ठुला सन्त महापुरुषहरू पनि सकाम हुनुभयो। कसरी भन्दाखेरि हेर्नुहोस्, अवतारी महापुरुषहरू पनि गङ्गाजीको छेउ, गङ्गा भनेको आमा, गङ्गा भनेको मा। यमुनाजीलाई महारानी भनिन्छ, यमुनालाई माता पनि भन्छन् कसै कसैले भनेदेखि प्राय लगभग यमुना महारानी। महारानी किन भनेको भन्दा कृष्ण राजा हो भनेदेखि अनि यमुना महारानी हो। त्यही भएर कृष्णलाई गोकुलमा बसिराख्न मन लाग्दैन, जमुनाजीको छेउमा गएर बन्सी बजाइराख्नुहुन्छ। एउटा महारानी राधारानी हो भनेदेखि अर्को महारानी भनेको यमुना महारानी। कथा गङ्गा भनेको आमा हो। मैले हिजो आमाको कुरा गरेको थिएँ। जसले आमासँग प्रेम गर्न सक्दैन, जान्दैन, आमाको अपहेलना गर्छ भनेदेखि गढीमाई गए पनि, चुरियामाई गए पनि, मुसर्नीमाई गए पनि, ठाटीमाई गए पनि, वैष्णवमा गए पनि, कुनै पनि देवीको मन्दिरमा गएर पूजा गरे पनि माई खुसी हुन्न। घरको माईलाई चाहिँ रुवाउने, मन्दिरको आमालाई चाहिँ माईलाई चाहिँ खुसी पार्ने, हैन? घरको माईलाई रुवाउँछ कि रुवाउँदैन? घरको माईलाई ओढ्नको लागि राम्रो केही किनेर ल्याइदिउँ भन्ने छैन। हामीले 100 रुपियाँ तिरेर अब चुन्नी चढाउने रे कसलाई भन्दाखेरि माता रानीलाई, हैन? मैयालाई चुन्नी चढाउने, माईलाई चुन्नी, नारियल चढाउने, हैन? पूर्वमा पनि भनेको थिएँ, आमा भनेको भगवान हो। मन्दिर गएर माईको पूजा नगरे पनि घरको माईलाई यदि रुवायो भनेदेखि मन्दिरको माई खुसी कहिले पनि हुन सक्नु। आमा भनेको, गङ्गा भनेको आमा हो। यदि कसैको माता पिता हुनुहुन्न भनेदेखि शास्त्र अनुसार के मानिएको छ भनेदेखि यदि माता पिता स्वर्गवास या धामगमन भइसक्नु भएको छ, मबाट गल्ती भयो, मैले आमा बुबाको सेवा गर्न सकिनँ, मबाट भुल भएको छ भनेदेखि यदि हुनुहुन्न भनेदेखि गङ्गामा र गौमा, हैन? गाईलाई पनि माता भनिन्छ नि, गौ माता, गौ मातालाई र गङ्गा मातालाई माता सम्झिनु। जसरी आमाको काखमा बालक खेल्दै खेल्दै आएर काखमा बस्ने बित्तिकै अनि त्यहाँ बालक खुसी हुन्छ, हैन? अनि त्यसै गरी कथा गङ्गामा पनि हामी आउनेहरू सबै श्रोताहरू, भक्तहरू, सुन्दर साथहरू, हामी बालक हौँ। यो कथा गङ्गा हो। यो कथा गङ्गामा आएर हामी बालक जस्तै गरेर कथा गङ्गा यानि कि आमाको काखमा आएर बस्यो भनेदेखि आमाको काखमा बस्दाखेरि बच्चा खुसी हुन्छन् भनेदेखि अनि कहिले कहिले त हामी पनि कथा गङ्गाको चरणमा गएर आमालाई सुनाउनुहोस्, भन्नुहोस्, हे मा, हे आमा, अब म हजुरको काखमा बस्दैछु, अब ध्यान दिनुहोस्। हिजो भने आमाको काखमा भएको बालक कहिले लड्दैन, चोट लाग्दैन, दुःख पाउँदैन, भोक लाग्यो भनेर रुनु पर्दैन। यो कथा गङ्गा हो। 32 वर्षको नौजवान आदि शङ्कराचार्यजी जब कथा को धारा प्रभावित गर्दै गर्दै हरिद्वार पुग्नुभयो, हरिद्वारमा गङ्गाजीको छेउमा बसेको बेलामा अनि आवाज आयो, गङ्गाबाट एउटा आवाज आयो। ध्यानले सुन्नु होला, नत्र गाडी छुट्ला नि फेरि। एउटा आवाज आयो, बेटा शंकर, तुझे कुछ चाहिए तो मांग ले, तुझे जो चाहिए वो देने के लिए तैयार है। अब हामीलाई आश्चर्य लाग्छ कि महाराज, के गङ्गा पनि बोल्नुहुन्छ? यहाँ त मान्छेलाई बोलाउँदा पनि मान्छे बोल्दैनन्, आफन्त आफन्तमा मुख फुलाएर बसिरहेका हुन्छ, हैन? आफ्नो भन्छौँ तर यहाँ को आफ्नो को परायो, हैन? के गङ्गाजी पनि बोल्नुहुन्छ? अनि गङ्गाजीले पनि भन्नु के भयो भन्दाखेरि, बेटा शंकर, तुझे कुछ चाहिए तो मांग ले। कसलाई भनेको? त्यो महापुरुषलाई गङ्गाजीले भन्दै हुनुहुन्छ कि बेटा शंकर मांग ले, तुझे जो चाहिए मैं देने के लिए तैयार हो। जसले मोक्षलाई ठुक्राइदिनु भयो, हेर्ने, जसलाई मोक्ष नै चाहिँदैन भनेदेखि उसलाई दुनियाँको कुन चाहिँ चिजको जरुरत पर्दछ? केही चाहिन्छ? दुनियाँको केही चिज चाहिँदैन। कतिपय व्यक्ति हुन्छन् रोएर बाँच्ने, मलाई परमधाम लैजाऊ, मलाई परमधाम लैजाऊ, राज्य महाराज मलाई परमधाम भगवान मलाई त अब बोलाउनुहोस्, अब मलाई आफ्नो आफ्नो धाममा बोलाउनुहोस्, हैन? कतिपय भक्तहरू हुन्छन्, मलाई त परमधाम भन्दा नि परमधामको आनन्द त लिन्छौँ नै लिन्छौँ, तर त्यहाँको भन्दा नि आनन्द यहाँको पनि त आनन्द लिउँ। हजुरले जसरी राख्नुहुन्छ म त्यसरी बस्नको लागि तयार छु। पहिला माग्यौँ, अनि यहाँ आएर मागेको चिज मैले मागेँ, मलाई एउटा मोबाइल चाहिएको थियो भनेर मैले मोबाइल मागेँ, मैले मोबाइल लिएँ, अनि अलिक पछि मलाई अब यो मोबाइल चाहिँदैन भनेर फिर्ता गर्दाखेरि दिने मान्छेलाई दुःख लाग्छ कि लाग्दैन? पहिला माग्यौँ, यहाँ आएर चाहिँदैन भनेर रोयो भने राज्यलाई खराब लाग्छ कि लाग्दैन? परमात्मालाई जसले मोक्षलाई पनि ठोक्राइदिने, परमधामको सुख हामी यहीँ लिने। इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। आदि शङ्कराचार्यजी पनि गङ्गाजीको छेउमा जाँदाखेरि आवाज आयो कि बेटा शङ्कर चाहियो केही भनेर भन्दा, हेर्ने माग्ने अधिकार सकाम हुने निष्कामीहरूलाई पनि माग्ने अधिकार छ। अब निष्काम भनेको के हो भन्दाखेरि दुनियाँको केही चाहना छैन मलाई, बस तेरे भरोसे मेरी गाडी, तू जाने तेरा काम जाने, मलाई केही चाहिँदैन, बस प्रभु तुम आए सब आइया, दुख गया सब दूर। हामीलाई माग्न आएन है। अघि भन्दै हुनुहुन्थ्यो नि महाराज, म प्राय कथामा भन्ने गर्छु, जिंदगी के हर मण्डप में हर खुसी कवारी है। खुसी भनेको कवारी हो, कवारी भनेको कन्या। जिंदगी के हर मंडप में हर खुसी कवारी है, यहाँ किस पे जाए मांगने के लिए, यहाँ तो सब भिखारी ही भिखारी है। हामी सब भिखारी हौँ। एउटा भिखारी मन्दिर बाहिर बसेर कचौरा लिएर 1 रुपियाँ माग्छ, अल्लाह के नाम में, खुदा के नाम में, भगवान पे नाम पे कुछ दिँदै भनेर। एउटा भिखारी अनि 20, 25, 50 लाख करोडको गाडीबाट उत्रिएर हिराको औँठी लगाएर सुनको सिक्री देखाएर अनि यताउता मुख र कमर मट्काउँदै मन्दिरभित्र गएर गमक गरेर भगवान अगाडि गइसकेपछि त को ठुलो को सानो होइन। कहिले तिरुपति बालाजी दर्शन गर्न जानुभएको छ साउथमा? तिरुपति बालाजी दर्शन गर्न जाँदा भिआइपी को लाइन अलग्गै हुन्छ अनि भिआइपी नभएका लाइन अलग्गै हुन्छ, अलि 3-4 वटा लाइन हुन्छ। हामी पनि भिआइपीमा लाइनमा गएको थियौँ दर्शन गर्नको लागि। अनि भिआइपी को लाइन चाहिँ अलग्गै अनि भिआइपी नभएका व्यक्ति चाहिँ अलग्गै। तर जाँदा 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 मैले एउटा चिज महसुस गरेँ, 3 घन्टा लाग्यो भिआइपी दर्शन गर्नको लागि पनि, तर भगवान्जीको अगाडि पुग्दा पुग्दा मलाई आनन्द आयो। किन भन्दाखेरि भिआइपी र सिआइपी, अब सिआइपी नै भन्यो होइन, जो भिआइपी छैनन् भगवानको अगाडि पुग्दा चाहिँ दुइटै बराबर हुँदो रहेछ। ठ्याक्क अगाडि पुग्दाखेरि भिआइपीले पनि त्यहीँ दर्शन गरेर जाने, घुमाएर फर्काएर पठाइदिए। भगवानको नजरमा कोही भिआइपी हुँदैन। हामीलाई माग्न आएन। हामी के माग्छौँ? छोरा पास भए पनि हुन्थ्यो, छोरीको बिहा भएन, अलिकति यसो पैसा पाइदिने हुन्थ्यो, हे प्रभु हैन, धन चाहियो, सम्पत्ति चाहियो, पैसा पैसा पैसा। पैसा भएकालाई सुखी छन् कोही? दुनियाँमा सबैभन्दा अमिर भनेको को थाहा छ? Bill Gates. दुनियाँको सबैभन्दा अमिर व्यक्ति, पैसावाला, धनवान भनेको बिल गेट्स। आज बिल गेट्सलाई पनि डिप्रेसनको दबाई खाएर किन सुत्नुपर्छ? किन सुतिराखेको छ? पैसाले आनन्द मिल्ने होइन, किनभने हामीलाई माग्न आएन। साँच्चै भन्यो भने वाणी र भागवत यदि हामीले राम्रोसँग सुन्यौँ भनेदेखि माग्न पनि आउनुपर्छ नि, हैन? गुजरातीमा भन्छ, गुजरातीबाट भनाइ छ, माग्ता आवडु જોઈએ, हैन? साबरकाँठाको एउटा महाराजजीले भन्नुहुन्थ्यो, माग्ता पण आवडु જોઈએ, माग्नलाई पनि आउनुपर्छ। हामी सानो सानो चिज माग्छौँ, हैन? सानो हुँदाखेरि टफी मागेका थियौँ, अलि ठुलो भयौँ साइकलको लागि रुन थाल्यौँ, माग्यौँ, अलि ठुलो भयो स्कुटर र स्कुटीको लागि रुन थाल्यौँ, अलि ठुलो भयो अब यसो के अल्टो गाडी भए पनि 10-12 लाखको किनेर, यहाँ त अल्टो गाडी 10-12 लाख पर्छ सायद, होइन? उहाँ त 2-2.5 लाखमा पाइन्छ, होइन? अल्टै भए पनि, सानो गाडी भए पनि हुन्छ। अब अलिकति सानो भयो, अरूको अगाडि अलिक ठुलो गाडी गर्दा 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 माग्दा माग्दा माग्न आएन। हेर्ने एउटा कुरा, माग्यो भनेदेखि घाटा लाग्छ, नमाग्यो भनेदेखि फाइदा हुन्छ। माग्नु हुँदैन, माग्ने तरिका हुनुपर्दछ। माग्दाखेरि के माग्ने? मांगत हूँ मेरे दुल्हा, मन कर कर्म बचन, ये तुम जिन खाली करो, मैं अर्ज करूं दुल्हे, इसक दीजो मोहे अपनो याही से मुदाए, हैन? माग्दाखेरि के माग्यौँ? 1 करोड माग्यौँ, 5 करोड माग्यौँ, 10 करोड माग्यौँ, 50 करोड माग्यौँ, 1 अरब माग्यौँ। राज्यले दिनुभयो, परमात्माले दिनुभयो, कसैले लिएर गए? फलाना फलाना चितवनका सेठले तो धाम जाँदाखेरि उहाँले 50 करोड छातीमा लिएर जानुभयो, 15 किलो सुन र हिराको औँठी पनि लिएर जानुभयो। आयो कहिले? सुन्न पाइयो? अस्ति भने जस्तै राम नाम सत्य है, बाँकी सब झुट है। केही लिएर गएन। अरबौं दिए पनि एक दिन परमात्माको भजन गर्नै पर्छ। हिजो भने थिएँ, यमराज म 50 करोड दिन्छु, मलाई आधी घन्टा भजन गर्ने दिन समय देऊ भनेदेखि यमराजले भन्छ म तिमीलाई 1 करोड दिन्छु, 50 करोड होइन म 1 अरब दिन्छु, तर 1 सेकेन्ड पनि दिन्न भनेर लिएर जान्छ यमराज। आयो केही काम? माग्न आएन हामीलाई।
माग्यो भनेदेखि अरबौं खरबौंको सब, नमाग्दा फाइदा के हुन्छ? नमाग्दाखेरि फाइदा यो हुन्छ कि माग्दा हामीले हाम्रो बुद्धिको हिसाबले माग्दछौँ, नमाग्दा फाइदा हुनुको कारण किन भन्दाखेरि नमाग्दाखेरि हामीलाई परमात्माले आफ्नो बुद्धिको हिसाबले दिनुहुन्छ। राधे राधे। हामीले आफ्नो बुद्धिको हिसाबले माग्दाखेरि संसारको सम्पत्ति मागौला, तर परमात्माले आफ्नो बुद्धिको हिसाबले दिनुभयो भनेदेखि त यस्तो संसार त हजारौं हजार संसार। माग्नु नै छ भनेदेखि के माग्ने भन्दाखेरि बस तुम आए सब आइया, दुःख गया सब दूर। तर यहाँ शङ्कराचार्यजीलाई भन्नुभयो, छोरा अरे पुत्र मागा, तिमीलाई के चाहिन्छ भनेर भन्दाखेरि आवाज आयो, श्रद्धाले आँखा नमन भयो, भावले गला रुन्ध भयो, भक्तिको कारण भागीरथीबाट गंगाबाट त्यो आवाज निक्लियो। किनभनेदेखि जब यहाँको गति निक्ल्यो भनेदेखि उहाँको परम गतिको आवाज सुन्ने कान पनि हाम्रो खुलेर जान्छ। किनभनेदेखि हेर्नुहोस्, आवाज आउँछ, सुन्नको लागि कान हुनुपर्दछ। हामी मतलबी भयौँ, हामी स्वार्थी भयौँ, के माग्ने अब? हात जोडेर आँखाबाट आँसुको धारा बगेर शङ्कराचार्यजीले भन्नुभयो कि माँ मैं क्या मागूं, मैंने मोक्ष को ठुकराया, लेकिन तेरे चरणों में आया तो माँ माग्ने की इच्छा हो रही है। आमासँग के माग्ने? आशीर्वाद। आमाको जस्तो वात्सल्य र प्रेम कसैले दिन सक्छ? आमासँग माग्ने हो भनेदेखि केवल आशीर्वाद। माँ तेरे से मैं क्या मागूं? अब यही कुरा निक्लिरहेको थियो कि गङ्गाजी पनि बोल्नुहुन्छ, सुन्ने कान हुनुपर्दछ। केवल गङ्गाजी मात्रै होइन, यो हाम्रो भारतवर्ष, भारतवर्ष भनेको शास्त्र अनुसार नेपाल पनि भारतवर्षमा आउँछ। भक्तिले भरिएको यो भारतवर्ष हैन मा आज यहाँ केवल गङ्गा मात्रै होइन, यहाँ त ढुङ्गा पनि बोल्छ, सुन्ने कान हुनुपर्छ। यहाँ पहाड पनि बोलिरहेको हुन्छ, तर सुन्नको लागि कान चाहिन्छ। कृष्णको बंसी त आज पनि बजिरहेको छ, तर सुन्नको लागि गोपी पनि त बन्नुपर्छ। गो भनेको इन्द्रिय, पी भनेको पिउनु, आफ्नो अङ्ग इन्द्रियबाट कृष्ण नामको रस पिउने गोपी पनि बन्नुपर्छ। त्यही भएर पहाड, पत्थर, वृक्ष सबै बोल्छन् यहाँ। त्यसको लागि एउटा कारण हेर्ने, आज पनि आवाज आउँछ, तर के गर्नुपर्छ भन्दाखेरि निस्वार्थ भावले सुन्नुपर्छ। कथा सुन्दाखेरि कसैको बढाइ भयो भनेदेखि यो सबै गुण चाहिँ मेरैमा भरिएको छ, हैन? यदि अवगुणको वर्णन हुँदाखेरि यो सबै मेरो दुश्मनमा भरिएको छ भनेर पनि सुन्नु हुँदैन। त्यसले हृदय अशुद्ध भएर जान्छ। सुन्नको लागि तरङ्गबाट आवाज आयो, किनभनेदेखि एउटा तरङ्ग हुन्छ, अर्को अन्तरङ्ग हुन्छ। तरङ्ग बाहिर हुन्छ भनेदेखि अन्तरङ्ग भित्र हुन्छ। अन्तरङ्गमा शान्ति हुन्छ। हिजो बेलुका भने चाहिँ एउटा गीत र उद्गीत हुन्छ हैन। मोर अगर नाच रहा हो तो मोर के पास जाकर के वंस मोर बोलेंगे तो मोर नहीं नाचेगा, है? तो अपनी मस्ती में नाचता है, किसी को दिखाने के लिए नहीं नाचता। बेटा शङ्कर, छोरा तिमीलाई केही चाहिन्छ माग भनेर भन्दा हेर्ने आदि शङ्कराचार्यजीले के माग्नु भयो, ध्यानले सुन्नु होला। राधे राधे। आवाज आएन नि, राधे राधे। अब म औँला देखाउँछु, कसले कुरा गरिरहेको छु मैले देखिरहेको छु। राधे राधे। कथामा बसेर कुरा होइन। फेरि के माग्नु भयो भन्दाखेरि त्वतीरे वसतः, त्वतीरे वसतः, आमा म हजुरको छेउमा बस्छु। आमाको छेउमा कहिले बस्नु भएको छ? ईर्ष्या द्वेष छोडेर, मनमा लोभ लालच छोडेर। मैले भनेको थिएँ 25 वर्षदेखि माया गरेको आमालाई 2 वर्ष बिहा गरेर लिएर आएको श्रीमतीको पछाडि पछाडि आमालाई छोडिदिन्छौँ, होइन? मैले यहाँको कुरा गरेँ, यहाँको त साह्रै राम्रो। आँखामा राखेर हरिद्वार लैजाउँ, भगवानको पूजा, मन्दिरको पूजा, कथा उपदेश दिइराखेको छु, तर आमाको सेवा गरेका छौँ, बुवाको सेवा गरेका छौँ? बुवा आमालाई त घरबाट निकाल्ने अनि हैन? राधे राधे। मैले बाहिरको कुरा गरेँ, दिल्ली, बम्बई, कलकत्ता। ततिरे आमाको छेउमा बसेर हेर्नुहोस्, टाउको दुखेको बेलामा आमाले केही नगरे पनि यसो टाउको समात्यो भने टाउको दबाई खाइराख्नु पर्दैन। त्यो भाव आएको छ, जागेको छ कहिले?
40 वर्षै भए पनि, 50 वर्ष भए पनि, 80 वर्षको बुढी आमाको काखमा टाउको राखेर एकचोटि सुतेर हेर्नुहोस् त ल, स्वर्गमा पनि त्यति आनन्द आउँदैन होला, त्यो आनन्द आमाको काखमा आउँछ, हैन? वात्सल्य भरे भरिएको एउटा सागर समुद्र भनेको आमा। तोतिरे आमा, हे माँ गंगा माँ, मैं आपके पास रहूं, मुझे कोई पहाड़ मिल जाए, मुझे कोई चट्टान मिल जाए, एक ठूट सी मिल जाए कि मैं तेरे पास बैठूं और बस तुझे छुआ करूं। और कहते हैं कि तुम नामो स्मरतः, मैं आपका नाम जाप करता रहूं, आपका नाम लूं कि माँ माँ, मम्मी होइन माँ। मम्मी होठबाट आउँछ भनेदेखि आमा भनेको चाहिँ भित्र हृदयबाट आवाज आउँछ। मम्मी भनेको के हो? मम्मी कसलाई भनिन्छ? मम्मी हैन, मरेको लासलाई 100 वर्ष, 150 वर्ष, 200 वर्षसम्म नकुहियोस् भन्नको लागि माथि लगाउने एउटा लेपको नाम के हो? भन्नु जोडले भन्नुहोस् त के हो? मम्मी। बुझ्नुभयो नि? त्यो लास नबिग्रियोस् भनेर माथि लगाउने त्यसलाई मम्मी भन्छ, हैन? हो कि? अब घरमा मम्मी भन्दाखेरि याद गर्नु है, त्यही कुरा याद गर्नु जुन मैले अहिले भनेको छु। राधे राधे। आमा भन्दा कति आनन्द। अब आजकल त के अरे बुवा पनि होइन रे, बुवा भन्नु बाबा भन्नु कति आनन्द। आजकल त ड्याडी हैन, पढे लेखेको होइन त ड्याडी। अब त ड्याडी पनि होइन, ड्याड हैन, dad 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 death death हैन। आमा भन्ने शब्दभित्र भित्रैबाट आउँछ, निक्लिन्छ आमा कि हे आमा म हजुरको नाम जाप गरौँ, हैन? तदार्पित दर्शन, म आपके दर्शन करूं। अरे हे माँ, बस मैं आपका दर्शन करूं, मैं आपका दर्शन करूं। पूर्ण निष्कामी व्यक्तिलाई पनि माग्ने अधिकार छ। कतिखेर भन्दाखेरि भक्तिले भरिएर यदि माग्यो भनेदेखि आमाले हामीलाई दिनुहुन्छ। आमा भनेको को भन्दा मा गङ्गा। कथा कथा गङ्गा। शास्त्रमा अनेक किसिमको यस्तो कथाहरू आउँछन्, प्रसङ्गहरू आउँछन्। शङ्कराचार्यजीले माग्नु भएको थियो, हामी पनि कथा गङ्गामा बसेर माग्ने। तर के माग्ने भन्दा कथामा आउँदाखेरि घरमा जे दुःख परेको छ त्यो सबै दुःख कथामा लिएर आउनुहोस्, घरमा छोडेर नआउनु। बुहारीले खटपट गरेको छ भने पनि त्यो मनै मन बुहारीले खटपट गरेको भनेर लिएर आउनुहोस् कथामा, होइन? सासूले खटपट गरेको छ भने पनि त्यो लिएर आउनुहोस्, किनभने घरमा झगडा भनेको कहाँबाट भन्दाखेरि सासू बुहारीबाटै सुरु हुने, अरू कहीँबाट पनि हुँदैन, हैन? सबैभन्दा पहिला घरबाट झगडा सुरुवात हुने भनेको सासू बुहारीबाट। सास भी कभी बहू थी, हैन? यस्तो यस्तो सिरियल हेरेपछि त अनि फेरि भइहाल्छ नि घर घर की कहानी। अब आजकल त त्यो सिरियल बन्द भयो, तुम बडे अच्छे लगते हो, थपकी प्यार की, पवित्र रिश्ता। हिन्दी त म बुझ्दै बुझ्दिनँ, रिमोट खोलेर हात लिएर मुख खोलेको खोले हिन्दी सिरियल चाहिँ हेरेको हेरेको। महाराजले भन्दै हुनुहुन्छ घर घर की हेर्नु हुँदो रहेछ क्यारे उहाँले पनि, घर घर की कहानी होइन। तर यस्तो कुराहरू चाहिँ याद गर्नुको कारण के हो भन्दाखेरि बताउनको लागि काम आउँछन्। कहिलेकाहीँ चाहिँ म पनि हेर्छु यसो यसो। एउटा बुढी आमालाई सोधेको, आमा हजुरले चाहिँ यो सिरियलमा के बुझेर हेर्नुहुन्छ? रिमोट हातमा लिएर रिमोट पनि दिनुहुन्न अरूलाई, बुहारीले आएर अर्कै गर्छ, छोराले आएर न्युज हेर्छ, त्यही भएर रिमोट हातमा लिएर अनि सिरियलमा चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि बुझ्न त केही बुझ्दैन बाबु, अनि किन हेर्नु भएको त भन्दाखेरि त्यो साडी कति राम्रो लगाएको त्यो चाहिँ हेरेको अरे, साडी कति राम्रो लगाएको भनेर हेरेको। भन्नुको भावार्थ कुल मिलाएर मेरो भन्नुको भावार्थ यही हो कि माग्न पनि आउनु पर्दछ। माता कुन्तीले के माग्नुभयो भन्दा, भगवान म जहाँ गए पनि मेरो हरपल मेरो जीवनमा दुःख नै दुःख आओस्, मलाई दुःखको अलावा अरू केही नहोस् भनेर माग्नुभयो। सोध्नुभयो भगवानले किन मागेको दुःख भन्दाखेरि दुःख में पिउ मिलेसी सुख में न मिलिया कोई, अपना धनी का मिलना तो सोही दुःख से होए। परमात्मा प्राप्त गर्नको, किनभने दुःखमा नै याद आउँछ, सुखमा याद आउँदैन हामीलाई, हैन? मजाले फ्राई गरेर मोमो खायो भने परमात्माको याद गर्छ? गर्दैन। परमात्मा आहा कति मिठो, कसले बनाएको भन्दै हामी बढाइ गर्छौँ, हैन? त्यसै गरी सुखदेवजी महाराजले भन्नुहुन्छ, राजन एक दिन धर्मराज युधिष्ठिर शोकग्रस्त हुनुहुन्थ्यो, विचलित हुनुहुन्थ्यो, मन विचलित भइरहेको थियो। 18 अक्षौणी सेनाको नाश गरे, अब मेरो के गति हुन्छ होला भनेर चिन्ताग्रसित हुनुहुन्थ्यो। रात्रिकालीन समयमा त्यतिखेर अर्जुनजीले आएर भन्नुभयो, हे भ्राताश्री, हजुरले चिन्ता किन गर्नुभयो भन्दा उहाँले भन्नुभयो, हेर, हामी पाँचौं पाण्डवहरूलाई करोडौं वर्षसम्म हामी नरकमा गयौँ भने पनि हाम्रो उद्धार हुन सक्दैन। ध्यानले सुन्नु होला, राधे राधे। करोडौं वर्ष हामी नरकमा गयौँ भने पनि हाम्रो उद्धार हुन सक्दैन। किनभनेदेखि हामीले के गर्यौं गल्ती भनेर भन्दा भागवतमा एउटा स्पष्ट कुरा आउँछ, ध्यानले सुन्नु होला। यो प्रसङ्ग सुन्दाखेरि एउटा जीवनमा बदलाव आउँछ। हामीले।